Happy New Year. हामी
सांसद माननीय एलिजा गुरुङज्यू। नायिका तथा मोडल बहिनी जोनिसा गुरुङलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अब हामीले यहाँ खाना लगाएको सुरु। त जहिले आउँछु आउँछु भन्छ, मलाई कुराउने मात्रै, आउँदैन भन्नु।
सञ्चालक आदरणीय मेरो
भन्नुहोस् न त, हो हजुर।
राम्री ब्युटिफुल नायिका हाम्रो जोनिसाजी पनि हुनुहुन्छ है त।
बस पार्कमा।
नयाँ बस पार्कमा यस्तै हुन्छ।
फाइनल्ली हामी यहाँ आइपुग्यो है। हुनुहुन्छ। यो हो हाम्रो सेकुवा। हेलो, ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि रेडी भइसकेको छु। म चाहिँ अब हाम्रो उत्तरी गोर्खा 1800 खोलाको आज नयाँ वर्षमा चाहिँ वनभोज कार्यक्रम राखेको रहेछ। सो म चाहिँ त्यहाँ जान लागेको छु र आज त्यहाँ कसो के हुन्छ म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। हजुरहरू चाहिँ अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला। हेलो गाइस, हामी चाहिँ लाग्यो अब माथि जरङ्गुतिर। के खाएर अनि उता सिधा लानु पर्यो तिमीले। हामी चाहिँ लाग्यो, अब हामी एकैछिन माथि गएर भेट्नेछौँ तपाईँहरूसँग। बहिनी आइपुग्यो अनि लाग्यो। यिनले आज बुलेट लिएर आज टुक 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 भनेछ भनेछ है। पिकअप फेरि तपाईँको धेरैमा 30देखि माथि जाँदै गएको छैन। हामी चाहिँ पिकनिक लोकेसनभन्दा अलिक माथि नै आइपुग्यो रहेछ कि। अब तल जान लाग्यो, तर के हो कता हो के हो खोज्दै आयो। आज त बुलेटमै चढेर जस्तो फिल भइरहेको। बुलेट रानी जसोतसो आइपुग्यो। केमा चढेर आयो आज हामी?
I'm bullet Rani, okay?
जसोतसो हामी आज आइपुग्यो, किनभने बहिनीले सर्भिसिङ गरेर रहेछ, अनि त्यो पिकअपै नतानेको कि, अनि टक्कै यहाँ आइपुग्यो। अनि आइपुग्यो, माहौलै छुट्टै भइरहेछ, न्यु इयर हो कि होइन हो जस्तो भइरहेछ। सो अब हामी पनि उता जोइन हुनेछौँ, म, बहिनी अनि उताबाट आउँदैछ सुन्दा डनको दुइटा बहिनी।
अगाडि बढाउनको निम्ति म हाम्रो आदरणीय दाई बिरबल घलेज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु, किनभने यो माइक उहाँको हातमा हुँदाखेरि अत्यन्तै यो यहाँहरूको माझमा भने जस्तो कुराहरू पुग्नेछन्। म चाहिँ कृपया यहाँ केही चिजहरू टिप्नुपर्ने र टिपेको कुरोलाई अगाडि बिरबल दाईबाट वाचन हुने हुँदाखेरि मैले टिप्ने पनि र यो माइक बोल्ने हो भने केही कुराहरू छुट्न सक्ने सम्भावना बढी भएको हुनाले अब यो कार्यक्रमको लागि म उत्तरी गोर्खा 1800 खोलाको आयोजकको तर्फबाट बिरबल घलेज्यूलाई यो म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कलाकार पनि हुनुहुन्छ, पूर्व मिस जनजाति नेपालको विजेता पनि हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व, आदरणीय सङ्घीय सांसद माननीय एलिजा गुरुङज्यू, उहाँलाई खाता लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो उत्तरी गोर्खा धार्चे गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय लक्ष्मण गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अगाडि आसन ग्रहण गरिदिन अगाडि ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। लक्ष्मण गुरुङज्यू, गाउँपालिका अध्यक्ष। अलिकति साउन्ड बढाइदिनु न, यताबाट साउन्ड कम भयो जस्तो गुनासो आयो। यसै गरी अब यो आसन ग्रहणको लागि म यहाँ नाम लिँदैछु। यो तलमाथि हुनसक्छ, यसमा चाहिँ क्षमा गरिदिनु होला है, माइन्ड नगरिदिनु होला। मेरो यहाँ लिस्टमा भएअनुसार यस पछाडि चाहिँ हाम्रो वरिष्ठ समाजसेवी अमरबहादुर गुरुङ, गायक दीपक गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्तरी गोर्खाका चलचित्र नायिका तथा मोडल बहिनी जोनिसा गुरुङलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले तमु कलाकार सङ्घका केन्द्रीय अध्यक्ष सागर गुरुङज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँ आइपुग्नु भएको छ भने उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै
ए, कति म हेर्दैछु कति हो भनेर।
आउँदै हुनुहुन्छ युवा समाजसेवी तथा निर्माण व्यवसायी सन्तबहादुर गुरुङज्यू, त्यसै गरी लापरक समाजका अध्यक्ष श्री
जाउँ न। हजुर, गइसकेको।
यसै गरी यहाँ धेरैजना महानुभावहरू हुनुहुन्छ होला। मलाई कृपया हाम्रो आयोजक साथीहरूले नाम टिपाइदिनु भएमा यस पछाडि मैले आसन गर्नको लागि।
अब निकाले यिनको पालो। तारे चिटुई, त्यसो, ओइ, ओइ, ओइ।
तर?
न्योलोको पिन्दी केन। अब हामीले यहाँ खान लागेको सुरु है, सुरु गर्न लागेको खानेकुरा। यस्तो छ, ददनको कुन चाहिँ बहिनी हो यो?
कान्छी।
कान्छी, अनि ऊ चाहिँ? साइली, अनि म पनि कान्छी हो। अब हामी खाना
खाएँ ल।
खाएँ ल अरे। खाएँ ल। अब यहाँ खाएर फेरि सेकुवा खान जानु छ। मैले दादाकोमा सेकुवा टन्नै खान जाने हो। मलाई दा जहिले आउँछु आउँछु भन्छ, मलाई कुराउने मात्रै, आउँदैन भन्नुभएको छ। अनि आज चाहिँ गएर टन्नै खान्छु म सेकुवा। हुइ हुइ।
यो के हो?
त्यो उस के? चिकन चिल्ली।
चिकन होइन, मसरुम चिल्ली चाहिँ होला।
खै, मेरो चाहिँ फेभरेट है।
मसरुम चिल्ली जस्तै आयो। तपाईँहरूलाई माछाको टाउको मनपर्छ कि पुच्छर?
मलाई बिच्चाको मनपर्छ।
बिच्चाको मनपर्छ अरे।
माछा चाहिँ मेरो फेभरेट हो। छिटो खाएर गइहाल्नुपर्छ उता। भाषण सुन्नु जाने भयो, होइन?
एलिजा गुरुङज्यू हुनुहुन्छ, उहाँ आफैमा समाजसेवी, त्यसै गरी उहाँ चाहिँ मिस जनजातिको चाहिँ विजेता पनि हुनुहुन्थ्यो। त्यसै गरी उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँको एउटा टुकु भन्ने फिल्म है, हाम्रो भाषाको टुकु भन्ने फिल्म पनि आउँदैछ। अनि उहाँलाई चाहिँ आफ्ना शुभकामना मन्तव्यहरू छोटकरीमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित धार्जे गाउँपालिकाका आदरणीय दाइ, धार्जे गाउँपालिका अध्यक्ष लक्ष्मण गुरुङज्यू र धार्जे गाउँपालिकाका उपाध्यक्ष आदरणीय मेरो दिदी सुनिलाज्यू र यस कार्यक्रमका जोइन भएर जाने, अब हामीसँग चाहिँ अब राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलका अब कलाकारज्यूहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले कसरी प्रोत्साहन गर्ने, कसरी चाहिँ जस प्रवर्धन गराउने भन्ने हिसाबले चाहिँ जस मेरो तर्फबाट मैले गर्न सक्ने, मसँग पनि तपाईँहरू ठोकिएर के अब सहयोग मैले सक्नेसम्म चाहिँ मैले गर्न सक्छु होला सायदै। त्यसैले आज म भाषणभन्दा पनि जस अब यो आउने 2083 सालको चाहिँ नयाँ आशा र उत्साहका साथ स्वागत गर्दै हामी चाहिँ नयाँ ऊर्जा, नयाँ जोस, त्यसपछि चाहिँ नयाँ अवसरको लागि हामी साथसाथै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सबैलाई उल्लासमय होस्। जस एकदमै अब आँटेको कामहरू सबैजनाको पुरा होस्। योभन्दा अगाडिका दिनहरूमा तिता मिठा सम्झनाहरूलाई चाहिँ साथमा राख्दै हामी आउने दिनहरूमा चाहिँ एकदमै सकारात्मक सोच र भावनाका साथ हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैले म चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना साथसाथै जस तपाईँहरूको परिवार, देश विदेश रहनुभएका सबैजनालाई चाहिँ म अब नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
भनेर दा खोइ त हातको औँठी खचेर ल्याऊ आधा, मेरो माया दिलमै छ भनेर दा, हातको औँठी खचेर ल्याऊ आधा, ए हातको औँठी खचेर ल्याऊ आधा। हो कि होइन हजुर? भाइ, हो नि, अलि नजिक नजिक आउनु पर्यो नि त है। भाइ, हो कि होइन हजुर? खोइ अलिक बलियो भन्नुहोस् नि त। हो हजुर? ल, अब तात्छ। 1800 खोला तातेपछि यहाँ कसैले भेट्दैन, हो कि होइन हजुर? ल, thank you हजुर। मेरो आदरणीय मित्र, गुरुङ कलाकार सङ्घको केन्द्रीय सदस्य, चलचित्र विभागको प्रमुख मेरो आदरणीय मित्र बिरबल घलेज्यूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी आज यति मिठो कार्यक्रम मैले अघि मनमनदेखि सम्झिरहेको थिएँ। हाम्रो गुरुङ कलाकारमा यति धेरै कार्यक्रम प्रस्तोताहरू हुनुहुन्छ जस्तो लाग्यो मलाई। बिरबलजी, अब आउँदा दिनहरूमा गुरुङ कलाकारका कार्यक्रमहरू उद्घोषणको जिम्मा यहाँले लिनुपर्छ जस्तो लाग्न थाल्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी उत्तरी गोर्खा 1800 खोला तमु समाज काठमाडौँले आयोजना गरेको यो वनभोज कार्यक्रम 2083मा यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यो संस्थाको निवर्तमान अध्यक्ष इमान सिंह दाई, त्यसै गरी वर्तमान अध्यक्ष हाम्रो धन दाई लगायत टिम सबैलाई धेरै धेरै धन्यवाद छ। र त्यो भित्र आबद्ध रहनुभएका आमा समाज, युवा समाज, विभिन्न समिति। होइन, ऊ भनेपछि घर पऱ्यो। यहाँनिर चाहिँ कुरा सही हो कि जस्तो लाग्ने है। यहाँनिर यो कुरो चाहिँ सही गर्यो कि जस्तो लाग्यो मलाई है। अरू कुरो त भन्नै बाँकी थियो, यहीँनिर हाँसिदिएपछि त यहाँ कुरो खाँची कुरो यहाँ आएछ, अरू भन्दिनँ। अब म दीपक भाइ अथवा देवनारायण भाइ, म यतिखेर एकजनालाई निम्त्याउँछु। आज दार्चे गाउँपालिकाको उपप्रमुख मेरो प्यारी मित्र साथी सुनिला गुरुङ पनि हुनुहुन्छ। आज उहाँले पनि गीत सुनाउनु हुनेछ, म पनि सुनाउँछु है, म पनि यहाँहरूलाई सुनाउँछु। तर भान्सेले अगाडि अलिअलि नुन त चाख्नुपर्छ। अहिले रेलीमै गाइहालेँ, नुन मात्रै चाखेँ, अरू बाँकी चाहिँ भान्से पछाडि खानुपर्छ। भान्सेले एकछिनपछि गाउँछ। म यतिखेर देवनारायण भाइलाई म अगाडि निम्त्याउँछु। एकचोटि देवनारायणको लागि खोइ हजुर ताली। देवनारायण निम्त्याउँछु। मनाङजीलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो देव भाइलाई, दीपक भाइ।
धेरै धेरै धन्यवाद। आफैमा लोकप्रिय गायक, सर्जक, तमु कलाकार, केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाई। त्यसै गरी उत्तर गोर्खा 1800 खोला तमु समाजका आजको विशेष आयोजक, त्यसै गरी आदरणीय दाई धनबहादुर गुरुङ दाई यसै संस्थाका अध्यक्ष हुनुहुन्छ, सुनिला दिदी हुनुहुन्छ लगायत सबै दाईहरूलाई मैले राम्रोसँग चिन्दिनँ होला, तैपनि सबैलाई मैले एकमुष्ट रूपमा धन्यवाद प्रकट गरेँ। म एउटा मगरको छोरो, तर गुरुङ कलाकार समाजमा जहिले पनि म भिज्ने गरेको छु। यो श्रेय सन्जु गुरुङ दिदीलाई पनि जान्छ, त्यसै गरी धन दाईलाई जान्छ, सागर दाईलाई जान्छ, त्यसै गरी सुनिला दिदीलाई जान्छ, सबैलाई जान्छ। र आज विशेष हुनेवाला छ यो 2083, हामी 2082लाई बिदाई गर्दै 2083लाई वेलकम अनि स्वागत गरिरहेका छौँ। आज हामी पहिलो दिनमै नाच्यौँ भने वर्षौँभरि नाचिन्छ, वर्षौँभरि यसरी नै रमाउनु गर्न पाइन्छ भन्ने हिसाबले पनि यो आयोजना गरेको हुनुपर्छ, पक्कै पनि मलाई लाग्छ। अब हामी धेरै कुरा नगरिकन नाच्नुपर्छ। सबैजना अब अगाडि अगाडि आउने होइन, यो टाढा भयो भने खासै मजा लाग्दैन कलाकारहरूलाई। नजिक जति नजिक भयो, जति करायो, जति नाच्यो, उति मजा आउँछ। त्यही भएर मेरो थुप्रै गीतहरू छन्, 10-8वटा गीतहरू, राम्रै राम्रै गीतहरू छन्। म त त्यसमा पनि अलि हजुरलाई नचाउने र नाच्ने खालको, यो घाममा अलिकति रमाइलो गर्ने खालको गीतहरू गाउने कोसिस गर्छु र सबैले रमाउने कोसिस गर्छु। धन्यवाद है त।
सागर दाइ पनि आउनुहुँदैछ दाइलाई।
तिम्रो आँसु ए मस्यो झर्न दिन्न म। तयार छु है।
हामी चाहिँ अब फर्किँदैछौँ। हामीले बिहानको स्न्याक्स मात्रै खाएँ। अनि त्यसपछि खाना खाएर जानु भन्नु लागेको थियो, तर हामीले नखाइकन अब हाम्रो यात्रा चक्रपथतिर।
चेतर, चेतर। चेतर, चेतर।
चक्रपथ चाहिँ मेरो दादाको रेस्टुरेन्टमा हामी सुकुवा खान जाँदैछौँ आफ्टर लङ टाइम पछि। तर आज मेरो दादालाई
फर्स्ट टाइम।
बहिनी चाहिँ फर्स्ट टाइम। तर मेरो दादालाई नयाँ वर्ष लागेको रहेछ है। यति बेला हामी ठ्याक्कै माछापोखरी चोकमा आइपुगिसक्यौँ। यति धेरै भिड के, oh my God, oh my God, ओ के हो यस्तो? के हो बेबी, यति धेरै मान्छे?
बेबी, मेरो आँखा अगाडि लिएर आएर त्यसपछि मलाई जानेको छु नि।
अरूभन्दा नि कति धेरै हो यो नयाँ बस पार्कमा।
नयाँ बस पार्कमा यस्तै हुन्छ हो।
यो लस्सी मल अगाडि कति धेरै मान्छे, oh my God, oh
यस्तै हुन्छ।
ओइ।
माया
हामीले फेरि हाल्दा चाहिँ डह्रो गर्छौँ भित्र। फाइनल्ली हामी यहाँ आइपुग्यो है। दाजुभाइ सेकुवा कर्नर आइपुग्यो। सौ यहाँ हुनुहुन्छ। आइफोन देखाएको नि त नयाँ। अनि हामी आफ्टर लङ टाइम पछि चाहिँ भेट भएको। यता चाहिँ सोल्टिनी है। नमस्ते। कति राम्रो राम्रो सोल्टिनी। यहाँ दादाको सेकुवामा आइपुग्यो। सेकुवा कर्नरमा एकदम फेमस, धेरैजनालाई मन परेको ठाउँ। मेरो भ्लगमा फर्स्ट टाइम ल जरा भाग्यो दादा। यो हो हाम्रो सेकुवा। यो चाहिँ चिकन विङ्स, मलाई एकदम मनपर्ने। अनि यो चाहिँ पोर्क हो। अघि हामी माथि हुँदा नै दादाले के खाने, म के बनाएर राखौँ भनेर भन्नुभएको थियो। त्यसपछि मैले चाहिँ यो विङ्स अनि त्यसपछि यो पोर्क। दादाले मिठो सेकुवा खुवाउनु भयो। अब